यहाँ आज नजाउँ नगरौँ भन्ने नै होइन, गर्ने भनेपछि गर्ने गर्ने यस्तो सङ्कल्प।
गर्ने भनेपछि अब माथि थाप्लामा मात्रै भयो नि त।
हजुर।
बन्दीपुर चाहिँ माथि थाप्ला मात्रै भएपछि यो बिचमा नकोट्याएपछि त्यति साह्रै असर पर्दैन। जस्तो मुगलिनमा त्यहाँ जुन पहिरो गयो बाढी आयो, त्यो चाहिँ बिचको बाटो।
ओल्ड। सिद्ध बाबाको सिद्ध बाबा गुफा, सिद्ध गुफा।
जुम आउट गर्नु अब। नमस्ते नमस्ते, हामी भ्लग बनाइरहेका छौँ। यति बेला गण्डकी प्रदेश तनहुँ जिल्लाको बन्दीपुर नगरपालिका वडा नम्बर 4 यो सिद्ध गुफा, नेपालकै सबैभन्दा ठुलो सिद्ध गुफा अनि एसियाकै हो कि विश्वकै सबभन्दा दोस्रो ठुलो भन्ने चाहिँ हामीले सुन्यौँ। त्यही सिद्ध गुफामा बिहानको 5:30 बजे हामी मर्निङ वाकको समयमा सिद्ध गुफा घुम्न जाँदैछौँ। त्यसको लम्बाइ 430 मिटर रहेछ। भित्र सिद्ध गुफाको लम्बाइ चाहिँ 430 मिटर रहेछ। यो चाहिँ तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका डुम्रे बजारनिर, यहाँ तल देख्न सक्नुहुन्छ। यो बजार ऊ पारीको चाहिँ डुम्रे बजार हो, त्यो डुम्रे बजार हो।
यो यसलाई योभन्दा उता
यो विमल नगर भन्छ यसलाई। हामी त्यहाँ पारिपट्टि गुरुकुलमा पालुङटार नगरपालिका वडा नम्बर 7 गुरुकुलमा हामी चाहिँ आज भजन महोत्सवको लागि आइरहेका छौँ। हामी सबैलाई यो जानकारी दिन चाहन्छौँ। यो भिडियो खिच्ने चाहिँ उमा बहिनी हो। Thank you so much. Good morning.
Morning.
धन्यवाद धेरै धेरै। कस्तो भइरहेछ त यात्रा हाम्रो?
एकदम बवाल भइरहेछ, रमाइलो भइरहेछ, एकदम फन्टास्टिक फन्टास्टिक भइरहेछ, पसिना आइरहेछ है दाइ।
पसिना। वाउ।
वाउ, बन्दीपुर तनहुँ सिद्ध गुफा, सिद्ध गुफा
एकैचोटि
ल्याउनु।
यहाँ म सेल्फी खिचिरहेको छु।
सेल्फी हान्छु। यहाँबाट राम्रो आउँदैछ। ल अर्को भिडियो यहाँ खिच्नु हामीले। अब यहाँ।
अहिले बल्ल तपाईँ आराम गर्नु।
गएर आइसक्नु भएको छ। अच्छा एक्लै। अच्छा ओहो, डर लागेन हजुरलाई?
सिद्ध गुफा।
ऊ त पारि गुरुकुल छ नि पालुङटारको, ऊ त गुरुकुल हो क्या त्यो? हो त। ए अनि त्यो त्यहाँ चाहिँ आज भयङ्कर भजन महोत्सव छ त्यो चौरमा, हामी त्यसकै लागि आएको। दिउँसो फुर्सद भने आउनुहोस् नजिक। त्यहाँ उतैबाट उतै हो भनेको यहाँबाट पम्पिङ हुन्छ।
हजुर, उतातिरको चाहिँ त्यो ट्याङ्की भयो।
ल ल भिडियो। ल नमस्ते सम्पूर्णलाई। बिहानको 5:30 बजेको छ, 2083 साल जेठ महिनाको आज 5 गते। हामी बन्दीपुर गाउँपालिका, तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाको विश्वकै सबैभन्दा ठुलो गुफा भनेर चिनिने सिद्ध गुफामा छौँ। नेपालको सबैभन्दा ठुलो, विश्वको दोस्रो ठुलो भनिएको छ, यहाँ त्यहाँ लेखिएको पनि छ। हामी सबैलाई बिहानी पखको न्यानो नमस्कार र स्वागत गर्न चाहन्छु। यो गुफा हो, अलिकति आउमा यो गुफा हो, हामी भित्र गुफा छिर्दैछौँ। अब हामी
सिद्ध गुफा।
ओ उमा आऊ भित्र।
अब चाहिँ सिद्ध गुफाको यात्रा हो हाम्रो चाहिँ। जय जय होस्, जय जय होस्, जय जय होस्।
अहिलेको कुरा छोड्दै यहाँ यो गुफा घुम्न 430 मिटर रे।
ल बत्ती बाल्नु है ट्याक्क लाएर। यो चाहिँ भिडियो हो।
भिडियो हो?
भिडियो हो होइन दाइ?
भनेको त्यो रेकर्डेड भिडियो हो?
अब गफ गर्दै जाउँ न। हो, रेकर्डेड हो।
ल हामी बन्दीपुर, तनहुँको बन्दीपुरको वडा नम्बर 4 मा छौँ, सिद्ध गुफा। यो 430 मिटर भित्र सिद्ध गुफा।
यतापट्टिबाट आउनु, यतापट्टिबाट फेरि।
यताबाट ए
बाटो कता हो? यता ए अँ, बाटो यता नानी।
जान्दा हिँड्नु त
कति बेर भनेको हामीलाई चाहिँ अलि धेरै बेर लाग्ला जस्तो छ, किनभने यो अलि हामीलाई बाटो पहिलाउनै गाह्रो छ।
बाटो नै डर लाग्छ, के गर्नु?
चिप्लो छ कि।
छ, यसलाई आनन्दले जाउँ। तर यस्तो ढिलो हिँडे त हुन त, अल्छी लिनुपर्छ। उहाँ उता ढिलो हुन्छ। उमा
हजुर, मैले यहाँ बाटै देख्दिनँ।
ल, हामी चाहिँ तिमीले के देखेनौ? देखेनौ बत्तीले?
देखेँ,
ल ल,
बत्ती मुनिको अँध्यारो पऱ्यो खुट्टो। अनि ल यहाँ चाहिँ यहाँ यस्तो डोरी समाउँदै जानुपर्ने रहेछ है गाइस।
डोरी
ओहो
यो सिधा गुफाको सिद्ध सिद्ध यहाँको के शुद्ध
सीता होइन कि सिद्ध।
ओहो, अँध्यारो अँध्यारो, धमिलो धमिलो यहाँ त।
यहाँ बत्ती के हो? कुन चाहिँ कसको बत्ती हो?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
कसले बत्ती बालेको? हिजो रातिको बत्ती रहेछ,
हजुर,
ओम नमः शिवाय।
हिजो रातिको
यो सधैँ बलिराख्ने होला
छैन, तेल छैन, बल्दैन।
हो।
अहिले हामीले थप्यौँ।
मान्छेहरू पनि त यहीँ बस्ने रहेछ, पूजापाठ ध्यान गर्ने ठाउँ।
यो ध्यान गर्ने ठाउँ हो अरे।
ल हेर्नुहोस्, ल यहाँभित्र त त्यहाँ कम रहेछ नि त।
यहाँ चाहिँ अलि सजिलै रहेछ है यहाँ बाटो।
यता गाह्रो छ,
ओहो अद्भुत होइन त यो, मजाले देखिएन, के गर्नु, क्लियरै देखिएन,
तर अक्सिजन पुग्दैन क्या हो?
गाह्रो भएको छैन अहिले त।
बाहिर एसी खालिरहेको थियो।
अब तलतिर लाग्ने फेरि
होइन,
उता
केही नि देख्दो रहेछ, के खिच्नु र।
देख्दैन
पुरै बाफ छ है, यो बाफले गर्दा केही पनि देख्दैन। ल मेरो ब्याग गर्न खोजेको त केही नै देखिएन। ल भन्नु,
त, देखिँदैन, नखिच, छोड्यो, देखिने अन्धकार छोड्यो।
केही नदेख्दो रहेछ दाइ।
भित्र माथि देखाइदिनुहोस् अलिकता।
राम्रोसँग देखिएको त छैन।
बिहानको 6 बजे यो भिडियो खिचिरहेको छौँ हामी। हेर्नुहोस् त, अन्धकार छ सिद्ध गुफाभित्र। 430 मिटरको लम्बाइमा रहेको यो सिद्ध गुफामा उमा बिडारीले खिचेको छ दाइ भन्दै हिँड्दैछिन्, खिचिरहेको छु मैले। यहाँभन्दा बाटो छैन उता
अब माथि जानु,
छ बाटो?
अब बाटो बिना कसरी
ल
जाने रहेछ, तर के पनि देख्दैन क्या।
ल, एउटा भिडियो खिच्नु त्यहाँ मलाई त्यो बन्द गर, त्यो बन्द गर त
अह यस्तो पर चाहिँ देखियो यहाँ बल्ल। ल
दाइ।
हजुर,
तपाईँ उहाँ उभिनुहोस्,
यहाँ त के बिन्छ।
यहाँ उभिनुहोस्, यसले पनि अहिले यहाँ मलाई देखाउनु के अहिले के छ अब गरौँ।
लाइट देखाइदिनु,
फेरि पनि यहाँहरूलाई स्वागत छ। यो यसको थर्काहाट यहाँहरू सुन्नुभएको छ इको। हामी यति बेला सिद्ध गुफा, जो नेपालकै सबैभन्दा गहिरो लामो सिद्ध गुफामा छौँ। यो सिद्ध गुफा 430 मिटर लम्बाइ रहेछ। यसको भित्र केही पनि देखिँदैन।
देखिँदैन केही नै।
हामी चाहिँ माथिको देखाइदिनु, माथिकोबाट देखाइदिनुहोस्। यो 45 मिटर माथि चाहिँ अग्लो छ अरे, माथि अझ माथि देखाउनुहोस्। 45 मिटर माथि अग्लाइ छ अरे।
यस्तो
यसको लम्बाइ चाहिँ 430 मिटर।
बहिनी मास्तिर देखाउनु।
अब मलाई देखाउनुहोस्, अब मलाई देखाउनुहोस्। हामी चाहिँ यो सिद्ध गुफामा अहिले यो अन्धकार तपाईँले देख्नु भएको छ। बिहान, आज बिहान 2083 साल जेठ महिनाको 5 गते बिहान 5:30 बजे भनेको बाहिर पुरै घाम चर्को लागे जस्तै उज्यालो छ, तर घाम त लागेको छैन। हामी बिहान 5:30देखि अहिले 6 बजे होला। हामी त्यो समयमा भित्र यो गुफाभित्र छौँ र अन्धकारमय जगत छ। अहिले हामी लगभग लगभग 100 मिटर पनि आइसकेका छैनौँ, अझै 330 मिटर जानु बाँकी नै छ यो गुफाभित्रको। यो दृश्यलाई माथि देखाउनु चाहिँ यो के हो, के के दृश्य हो यो? यो प्रकृतिले बनाएको, अझै माथि देखाउनुहोस्, प्रकृतिले बनाएको यो उमा बहिनी खिचिरहेको छैन, प्रकृतिले बनाएको दृश्य यता पनि देखाउनु त, यता यता लाउनुहोस्। यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। उमा बहिनीको भ्लगमा छौँ। यो हिलो कि के हो होइन है? ल ठिक छ, धेरै राम्रो छ।
यो त यस्तो क्यामेरा लिएर आउनुपर्ने ठाउँ रहेछ यो त पुरै होइन। यो बाफले गर्दाखेरि हामीलाई देख्नै गाह्रो भइरहेछ भनेपछि यो क्यामेराले के देखोस्।
यता के परायो
हजुर कस्तो यो पिचै गरे जस्तो छ बाटो चाहिँ, पुरै खारे जस्तो।
के परायो?
बनेको छ पहराले यो छाती मेरो,
यो छाती मेरो बगेको छ पहराले, यो छाती मेरो।
पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन
ल हजुर
ल भरे ढलेर नि।
झुक्ने नेपालकी छोरी।
पालीको छोरो गौरव
ए उमा भरे ढलेर कहाँ हो कहाँ हो?
अब तलतिर ए दाइ, यो माथितिर जाने होइन र?
मासतिर छैन बहिनी यो तार।
अब यो के हो? यो किराहरू हेर्नु न, किरा क्या अगाडि अगाडि आएको छ, बत्तीको अगाडि यो भुसुना।
हजुर यो चमेरा
यो बिजुली त रहेछ क्या यहाँ?
खै तार त यहाँ आइपुगेको रहेछ तर
यो कसैले बनाएको होइन, पहिला त्यो पहिला
यो भर्याङ त हो दाइ, यो भर्याङ चाहिँ बनायो,
यो भर्याङ चाहिँ अहिले बनाएको पहिला
नै भरे मात्रै होइन, यो गुफा कसैले बनाएको होइन नि त।
गुफा त होइन।
यो हामी माथि यता पानी जाँदैन हामी माथितिर होइन जस्तो लाग्छ।
यता ओपन रहेछ क्या? अँ दाइ सुन्नु सुन्नु,
हजुर भयो भयो पानी
पानी कहाँ निस्क्यो?
डोरी राखेर समाउनलाई
अब यहाँ चाहिँ चिप्लो चिप्लो छ।
टिप्ने भने अरू भन्ने समस्या चाहिँ फेरि घोडासोडा ठोकियो भने एकपल्ट ठोकिएर हड्डी
कति वर्ष हुनुभयो बुढो? छोड्नु त, कति वर्ष हुनुपर्छ बुढो भनेको?
वर्ष त के भइरहेको
उमा दिदीले नि जानुहुन्छ गर्नुहुन्छ भनेको छ नवीन दाइले मलाई। सर्वकार्येषु सर्वदा। हिलो पो रहेछ, क्याच्चाकै भयो।
यहाँबाट हेरेको यहाँ सिधै
यहाँबाट
या देवी सर्वभूतेषु
200 मिटर त आइयो कि 430 भइसक्यो?
शक्तिरूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमस्तस्यै
चमेरा त्यति भ्याउँछ धेरै, चमेरा त्यति धेरै भ्याउँछ कि यो यतापट्टि अर्को एउटा सिधाको नक्सा यो गोर्खाको
यहाँ माथि बाटो छैन कता?
नमो नमः।
चमेरा त्यहाँबाट
खोइ त बाटो यता हो कि?
बाटो छैन, यही लास्ट जस्तो लाग्यो।
हँ, ऊ यहाँबाट के हो?
यता नि भएको यता चाहिँ
यहाँ पनि होइन रहेछ।
छैन,
अह, ए होल मात्रै छ। ए बरे हामी यो कुन संसारमा आइपुग्यौँ?
चढ्न पनि सकिन्न, अनि जाने कहाँ
ल एकपल्ट म समाइदिन्छु, जानु सक्दैन
त्यहाँ जाने ठाउँ छ? ठाउँ चाहिँ
छ कि जस्तो लाग्यो हेर्नु खोजेको।
ल एकपल्ट हेर्नु
अनि लाइट चाहियो नि त मलाई।
होइन, लाइट त हजुर लिएर जानु न, त्यहाँसम्म उक्लिँदासम्म समाइदिएको। त्यहाँ त अब हामीलाई उक्लिनु त गाह्रो देखेँ, डोरी पनि छैन
है। के कुरा?
अन्तिमै यही छ, छैन यहाँबाट बाटो।
हो।
के छ?
आहा, कति रमाइलो।
त्यहीँ बसेर दिनुभयो हुन्छ।
फोटो खिच्दा त म भिडियो
भिडियो खिचिरहेको छु दाइ।
ए हो।
हो,
ल हामी चाहिँ सिद्धको गुफाको
यसलाई बत्ती बाल्नु त अनि म देखाइदिन्छु।
तपाईँ त्यहाँ देखाइदिनु देखेको छ नि।
पर्दैन, देखिराखेको छ। ल
ल हामी चाहिँ
ल
गुफामा यस्तै हो।
अलि माथि देखाउनु मलाई, अलि माथि कता देखाउनु? मलाई देखाउनु यता, यता मलाई के
यो बत्तीले धान्दैन, यो बाल्नु त मेरो यहाँ क्यामेरा फुटेर
भयो सर्दैन। ल देखेको छ अरे। हामी यति बेला यो विश्वकै सबैभन्दा ठुलो रे यो सिद्ध गुफा, नेपालको सबभन्दा ठुलो, विश्वको पनि दोस्रो ठुलो भनिरहेछ। यो बन्दीपुर तनहुँको सिद्ध गुफामा छौँ हामी। 430 मिटरभित्र यति बेला बिहानको 5:30 बजेको छ। 430 मिटरभित्र हामी चाहिँ गुफा हिँडेर यति बेला
होइन 5:30 भयो,
5:30 आज जतिखेर पनि 5:30 मात्रै भइरह्यो, बढ्दै बढेन।
कति 6 बजे होला, ठिकै छ।
6:30 पनि बस्छ होला।
त्यस कारणले चाहिँ हामी यो सिद्ध गुफामा छौँ। यो अन्तिम बिन्दु रहेछ।
यहाँ त 12 बजे जस्तो छ। ओके,
यहाँ त रातिको 12 बजे जस्तो छ। अब ओर्लिनु पो कसरी, यहाँ बाटै छैन। अब गुटुङ दौडौँ भने पनि भएन।
भएन।
ओर्लिनु म जान्छु अनि त्यहाँ मेरो एउटा भिडियो बनाउनु परेन।
पर्दैन तिमी यहाँ यहाँ सकिन्न के हुन्न।
अँ अहिले म सक्छु, यत्तिको आँटिलो मान्छे तपाईँलाई थाहा नै छैन।
यहाँ आउनु, तिमी यहाँ नआउनुमा, यहाँ आउन सक्ने अवस्था छैन।
माथि गएर आउने हो क्या?
ल यति बेला उमा बिडारी 2083 साल जेठको 5 गते बिहान 5:30 6 बजे होला यति बेला यो विश्वकै दोस्रो ठुलो र नेपालको सबैभन्दा ठुलो 430 मिटर सक्यो, 430 मिटर अग्लो, 430 मिटर अग्लो के अरे लामो यो सिद्ध गुफामा हामी यति बेला बिहान एका बिहानै पैदलको क्रममा उमा बिडारी बहिनी, ईश्वर दाई र मिस्टर नवीन पौडेलजी हामी यति बेला यो सिद्ध गुफामा आइरहेका छौँ।
पाँच मात्रै बजेर ल सकेँ कि सकिनँ?
यहाँ अन्धकार छ, भित्र चाहिँ केही देखिँदैन। अनि उमा बहिनी गोर्खा होइन तनहुँ, अनि बन्दीपुर।
बन्दीपुर होइन?
यहाँबाट उमा यत्रो उकालो चढेर यो बाटो।
जय शम्भो, जय काली, जय दाई, जय मा, जय महाकाली।
जय शम्भो। ल के सगरमाथि चढेको हो तिमी? हो, सगरमाथि चढे जस्तो पुरा तिमीले खुसी मनाइरहेछौ त।
हजुर त सगरमाथा जस्तै हो नि।
ल यी यस्तो छ, यहाँ पुरै चमेराहरू छन्, देखाएर त देखिँदैन तैपनि। ल उमा, ल ओर्ल तिमी उमा, बिस्तारो ओर्ल है, फेरि पल्टाङ पुल्टुङ फुटबल होला फेरि। सुल्टो न, उल्टो आऊ, उल्टो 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 आऊ, उल्टो। ए अग्ली के
जय जय हे महिषासुरमर्दिनी रम्यक
तिमी पनि महिषासुर जस्तो देखिरहेछौ, तिमी पनि महिषासुर जस्तै देखिरहेछौ।
हँ? ए दाइ, हामी यस्तो हिमाल पहाडमा जन्मेर हुर्किया मान्छेलाई यस्तोदेखि डराउँछ?
ल
डराउनु कुरै आएन।
ल
जय हो, सब सक्यो होइन?
के।